चौतर्फी आलोचनापछि बालेनको कार्यशैली फेरियो, सांसद र निजी क्षेत्रसँग संवाद बढ्दै। प्रधानमन्त्री बालेन्द्र शाहले पछिल्लो समय आफ्नो कार्यशैलीमा परिवर्तन गर्दै सांसद, निजी क्षेत्र तथा विभिन्न सरोकारवालासँग संवाद र भेटघाट बढाउन थालेका छन्। सरकार सञ्चालनको प्रारम्भिक 100 दिनसम्म सांसददेखि सर्वसाधारणसँग दूरी राखेको दावी भइरहेका बेला प्रधानमन्त्री शाहले अहिले कृषि, जुत्ता चप्पल, हस्तकला, तयारी पोसाक तथा सेयर बजारसँग सम्बन्धित व्यवसायी र उद्योगीहरूसँग छलफललाई तीव्रता दिएका छन्। उनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनसहित पार्टीका सांसदहरूसँग पनि भेटवार्ता गरेका छन्। पछिल्लो समय प्रधानमन्त्री शाहले एसियाली विकास बैंकका अध्यक्ष मासातो कान्दासँग द्विपक्षीय भेट गरेका छन्। साथै भारत र चीनका लागि नेपाली राजदूतसँग पनि छुट्टा छुट्टै भेट गर्ने तयारी रहेको जनाइएको छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहका अनुसार अब प्रधानमन्त्री र मन्त्रीहरूले सांसद तथा अन्य सरोकारवालासँग नियमित भेटघाट गरी उनीहरूको समस्या सुन्ने र समाधानका लागि पहल गर्नेछन्। सांसदहरूले संसदमा उठाएका विषयको अनुगमन गर्ने प्रधानमन्त्री कार्यालयमा सांसद समन्वय शाखा समेत गठन गरिएको र सम्बन्धित मन्त्रालयलाई समाधान प्रक्रियाबारे सांसदलाई जानकारी गराउन निर्देशन दिएको उनले बताएका छन्। सल्लाहकार शाहले प्रधानमन्त्रीको कार्यशैली परिवर्तन भएको नभई सुरुका 100 दिन सरकारको कार्यभार कार्यान्वयनमै केन्द्रित भएकाले व्यापक भेटघाट हुन नसकेको दावी गरेका छन्। साथै निजी क्षेत्रका समस्या समाधानका लागि पनि छुट्टै संयन्त्र बनाउने विषयमा छलफल भइरहेको उनले बताएका छन्।